स्टक ब्रोकर भनेको थाहा छ अनि स्टक डिलर भनेको नि सेम हो कि डिफ्रेन्ट हो? नेपालमा स्टक ब्रोकर मात्र छ या डिलर पनि छ? को चाहिँ ब्रोकर हो र को चाहिँ डिलर र फरक के छ भनेर डिटेलमा आजको भिडियोमा बुझ्नेछौँ। सो let's upgrade यो स्टक मार्केटको नलेज अ लिटल बिट है त। तपाईहरुले नेप्सेको सेकेन्डरी मार्केटमा कारोबार गर्दै हुनुहुन्छ भने अथवा गर्ने सोच्दै हुनुहुन्छ भने त्यो बेलामा तपाई डाइरेक्टली जोडिनु एउटा संस्था हो स्टक ब्रोकरको। अनि धेरैजनाको दिमागमा यो ब्रोकर भन्नासाथ यही सेकेन्डरी मार्केटमा कारोबार गर्न टिएमएस अकाउन्ट ओपनिङ गर्ने अनि सेयर किनबेच गर्दाखेरि अर्डर लिने र कारोबार भएपछि डिम्याटमा सेयर हालिदिने अथवा ब्याङ्क एकाउन्टमा पैसा डिपोजिट गरिदिने अफिस भनेर आउँछ होला है। के स्टक ब्रोकरबाट हामी इन्भेस्टरहरूले लिन सक्ने सेवा यति मात्र हो कि अरू पनि सेवा ब्रोकरबाट लिन सकिन्छ? सोच्नुहोस् त, यति नै मात्र हो जस्तो लाग्छ है। वेल, स्टक ब्रोकर जसलाई नेपालीमा धितोपत्र दलाल भनेर भनिन्छ, यो सिम्पली कस्तो संस्था हो त भन्दाखेरि एउटा लाइसेन्स पाएको संस्था हो जसले मार्केटमा बायर र सेलरलाई कनेक्ट गरेर अर्डर एक्जिक्युसन गर्नलाई हेल्प गर्छन्। यस्ता ब्रोकर्सहरूको फाइनेन्सियल मार्केटको डेभलपमेन्टमा एकदमै महत्त्वपूर्ण भूमिका हुने हुन्छ र क्यापिटल मार्केटको डेभलपमेन्टसँगै ब्रोकरको क्यापासिटी र काम पनि बढ्दै गएको देखिन्छ। ट्रेडिसनली ब्रोकरहरू क्लायन्टको अर्डर अनुसार बाई सेलमा मात्र, फेसिलिटेसनमा मात्र लिमिट थिए भने अहिले मार्केटको डेभलपमेन्टसँगै ब्रोकरले गर्ने फङ्सन पनि डेभलप भएर इन्भेस्टमेन्ट एडभाइस, रिसर्च, फाइनेन्सियल प्लानिङसम्म पनि पुगेको छ। ग्लोबल प्र्याक्टिसेसलाई नै हेर्ने हो भने ब्रोकरहरू फुल सर्भिस ब्रोकरदेखि डिस्काउन्ट ब्रोकरसम्म पनि सञ्चालनमा रहेको छन्। फुल सर्भिस ब्रोकरले चाहिँ नाम जस्तै सबै किसिमको सर्भिसेस जस्तै कि investment advice, research, portfolio management जस्ता सर्भिसहरू सबै दिन्छन्। डिस्काउन्ट ब्रोकरले चाहिँ अलिकति सस्तो कमिसनमा ट्रेड एक्जिक्युसन गर्ने काम मात्र गर्छन्। जस्तै इन्डियाको पपुलर ब्रोकर चाहिँ जेरोदा एउटा डिस्काउन्ट ब्रोकर नै हो। यो त भयो ब्रोकरको ग्लोबल प्र्याक्टिस, तर हाम्रो नेपालमा चाहिँ अझै पनि ब्रोकरको सर्भिस चाहिँ सेकेन्डरी मार्केटमा सेयर बाई सेललाई चाहिँ फेसिलिटेट गर्ने बाहेक त्यस्तो धेरै सर्भिस सञ्चालन गर्ने चाहिँ क्यापेसिटीमा पुगेको छैन। नेपालमा पनि क्यापिटल मार्केटलाई अझै डेभलप गर्नको लागि ब्रोकरको फङ्सन र क्यापेसिटी चाहिँ इन्क्रिमेन्ट गर्नुपर्ने ठाउँ धेरै नै देखिन्छ। अब कुरा गरौँ नेपालमा भएको हाम्रो ब्रोकरको सर्भिसको बारेमा। फर्स्टमा कुरा गरौँ सेबोनबाट लाइसेन्स पाएका ब्रोकरहरूले के कस्ता काम गर्न पाउँछन् त भनेर। नेपालको धितोपत्र व्यवसायी नियमावली अनुसार ब्रोकरलाई तीन किसिममा डिभाइड गरेर हेर्न सकिन्छ। फर्स्टमा छ सीमित कार्य गर्ने धितोपत्र दलाल, सेकेन्डमा छ पूर्ण कार्य गर्ने धितोपत्र दलाल र थर्डमा छ स्टक डिलर अर धितोपत्र व्यापारी। सो फर्स्टमा कुरा गरौँ यो सीमित कार्य गर्ने ब्रोकरबाट। यस्तो किसिमको ब्रोकरको काम चाहिँ नाम जस्तै नै अलिकति सीमित अर्थात् लिमिटेड नै हुन्छ। यस्तो लाइसेन्स पाएको ब्रोकरले चाहिँ आफ्नो कस्टमरको अर्डर अनुसार सेयरलाई चाहिँ बाई सेल गर्ने, जसलाई जेनरली ब्रोकरेज सर्भिस भनेर पनि बुझ्न सक्नुहुन्छ, त्यो गर्न सक्छन्। यसको साथै डिपोजिटरी पार्टिसिपेन्टको काम जस्तै डिपी सर्भिस भनेर नि बुझिन्छ। यो अनुसार कस्टमरको डिम्याट र मेरो सेयर एकाउन्ट खोल्ने, फिजिकल सर्टिफिकेट छ भने त्यसको डिमटेरियलाइजेसनको काम अर्थात् फिजिकल सर्टिफिकेटबाट चाहिँ डिम्याट एकाउन्टमा इलेक्ट्रिक फर्ममा डिपोजिट गरिदिने काम, अनि कुनै सेयर चाहिँ कोलाट्रलमा राखेर सेयर लोन लिनुभयो भने कोलाट्रलमा राखेको सेयरलाई चाहिँ प्लेज अनप्लेज जुन भनेको रोक्का खुल्लाको काम गर्ने हुन्छ। यो भनेको चाहिँ डिम्याट सम्बन्धी काम भयो। यसरी हामी नर्मल इन्भेस्टरलाई चाहिँ प्राइमेरी मार्केटदेखि सेकेन्डरी मार्केटमा कारोबारसम्म चाहिने सबै सर्भिसेस चाहिँ यो टाइपको ब्रोकरले नै दिन सक्छ र नेपालमा पनि धेरै ब्रोकर चाहिँ यही क्याटेगोरीमा पर्छन्। सीमित कार्य गर्ने ब्रोकरको मिनिमम चुक्ता पुँजी चाहिँ अहिले 2 करोडबाट बढाएर 20 करोड पनि पुर्याइएको छ। अहिले कति ब्रोकरहरूको चाहिँ यो 20 करोडको चुक्ता पुँजी पनि नपुगेको अवस्था छ। सो रिसेन्टली सेबोनले ब्रोकरहरूको पनि मर्जर गर्न मिल्ने खालको छुट्टै निर्देशिका पनि जारी गरेको छ। यो सँगै मर्जरमा जान चाहने ब्रोकर अब सजिलैसँग मर्जरमा पनि जान सक्छन्। अब कुरा गरौँ पूर्ण कार्य गर्ने धितोपत्र दलालको बारेमा। यस्तो टाइपको ब्रोकरले चाहिँ माथि कुरा गरेको सीमित कार्य गर्ने ब्रोकरले गर्ने कामको सँगसँगै अरू केही एक्स्ट्रा काम पनि गर्न सक्छन् है सेबोन र नेप्सेबाट लाइसेन्स लिएर। यस्तो किसिमको ब्रोकरको चुक्ता पुँजी चाहिँ 60 करोडको रहेको हुन्छ। ब्रोकरले कस्टमरको अर्डर अनुसार सेयरको बाई सेल गरिदिने मात्र नभएर इफेक्टिभ वेमा इन्भेस्ट गर्नको लागि एडभाइस गर्नुको साथसाथै उनीहरूको पोर्टफोलियो पनि म्यानेज गर्ने काम यस्तो ब्रोकरले पनि गर्न सक्छ। पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस जसलाई नर्मली पिएमएस भनेर बुझिन्छ र यो पिएमएस भनेको के हो र यो कस्तो मानिसको लागि ठिक हुन्छ भनेर डिटेलमा छुट्टै भिडियोको टपिक बन्छ। यसको डिटेल्स अर्को भिडियोमा कुरा गरौँला। कमेन्टमा पिएमएस भनेर लेख्नुभयो भने त्यो भिडियोको पनि डिमान्ड छ भनेर चाहिँ हामीलाई थाहा हुन्छ। Coming back to our topic, पूर्ण कार्य गर्ने ब्रोकरले गर्न सक्ने अर्को इम्पोर्टेन्ट काम चाहिँ मार्जिन कारोबार सम्बन्धी काम पनि हो। अब यो मार्जिन कारोबार के हो त, नेपालमा यो कसरी गर्न सकिन्छ भन्ने लागेको भए यो बारेमा अलिकति कुरा गरौँ। नेप्सेमा मार्जिन ट्रेडिङको लागि छुट्टै मार्जिन कारोबार सुविधा सम्बन्धी कार्यविधि 2075 भनेर पनि राखिएको छ। यो कार्यविधिमा भएको व्यवस्था अनुसार मार्जिन कारोबार चाहिँ गर्न सकिन्छ। मार्जिन वर्डको जेनरल मिनिङ के हो त भन्दाखेरि ग्याप अथवा डिफरेन्स हो। जस्तै बुकको पेजको साइडको मार्जिन, कसैले केही जित्यो भने सानो मार्जिनले जित्यो। त्यस्तै मार्जिन कारोबार भनेको कारोबार गर्दा आफूले सानो अमाउन्ट राखेर त्यसमा ब्रोकरबाट बाँकीको डिफ्रेन्स बराबरको अमाउन्टको लोन चाहिँ लिएर गर्ने कारोबारलाई भनिन्छ। अब यसलाई एउटा एक्जाम्पलबाट बुझौँ है। तपाईँलाई 1 लाख बराबरको सेयर किन्नु छ, तर तपाईँसँग 40,000 मात्र छ भने अब 40,000 मार्जिन एकाउन्टमा डिपोजिट गर्नुहुन्छ, जुन चाहिँ तपाईँको मार्जिन भयो, अनि बाँकी चाहिँ 60,000 ब्रोकरले तपाईँलाई लोन दिन्छ। त्यसपछि तपाईँले 1 लाखको सेयर किन्न सक्नुहुन्छ। यसमा तपाईँको सानो 40,000को मार्जिन राख्नुभयो तर 1 लाखको कारोबार गर्नुभयो। यो नै मार्जिन कारोबार हो। अब यसको अलिकति प्रोसेस पनि बुझौँ, यो कसरी काम गर्छ भनेर। फर्स्टमा मार्जिन कारोबार गर्नको लागि लगानीकर्ताले ब्रोकरसँग छुट्टै मार्जिन एकाउन्ट खोल्नुपर्ने हुन्छ। यसको लागि केवाइसीको सँगसँगै एउटा निवेदन दिएर ब्रोकरसँग मार्जिन ट्रेडिङको लागि एग्रिमेन्ट गर्नुपर्ने हुन्छ। त्यसपछि लगानीकर्ताले इनिसियल मार्जिनको लागि स्टकको 180 दिनको एभरेज प्राइस अथवा अहिलेको मार्केटमध्ये जुन कम छ त्यसको 50%ले हुन आउने अमाउन्ट चाहिँ आफ्नो मार्जिन एकाउन्टमा डिपोजिट गर्नुपर्ने हुन्छ। यसको साथै बजारको अवस्था हेरेर आवश्यकता भयो भने ब्रोकरले 50% भन्दा बढी अमाउन्ट पनि इनिसियल मार्जिनको रूपमा डिपोजिट गर्न लगाउन सक्छ इन्भेस्टर्सले। इनिसियल मार्जिन भनेको चाहिँ मार्जिन ट्रेडिङ गर्नको लागि सुरुमा इन्भेस्टरले आफ्नो तर्फबाट मार्जिन एकाउन्टमा डिपोजिट गर्ने अमाउन्टलाई भनिन्छ। बाँकी पार्ट चाहिँ ब्रोकरले तपाईँलाई दिएको लेभरेजको रूपमा दिने भयो, जसले गर्दाखेरि इनिसियल मार्जिन मात्र डिपोजिट गरेर पनि तपाईँले ठुलो मात्रामा ट्रेड गर्न सक्नुहुन्छ ब्रोकरको पैसा युज गरेर। त्यसपछि मार्जिन ट्रेडिङमा बुझ्नुपर्ने अर्को कुरा हो मेन्टेनेन्स मार्जिन। मेन्टेनेन्स मार्जिन भनेको चाहिँ मार्जिन कारोबार गरिसकेपछि लगानीकर्ताले आफ्नो मार्जिन एकाउन्टमा मेन्टेन गरिराख्नुपर्ने मिनिमम ब्यालेन्स वा मार्जिन एमाउन्ट हो, जुन चाहिँ नेपालमा 40% हुनुपर्छ भनिएको छ। अर्थात् मार्जिन कारोबारपछि लगानीकर्ताले आफ्नो मार्जिन एकाउन्टमा इच डे स्टकको क्लोजिङ प्राइसको आधारमा 40% बराबरको अमाउन्ट चाहिँ मेन्टेन गरिराख्नै पर्ने हुन्छ। यदि मेन्टेनेन्स मार्जिन रिक्वायरमेन्ट अनुसार कायम भएन भने लगानीकर्तालाई एउटा रिमाइन्डर कल आउने हुन्छ, जसलाई मार्जिन कल भनेर भनिन्छ। कतिजनाले यो टर्म चाहिँ सुन्नुभएको पनि होला। मार्जिन कल आएपछि चाहिँ लगानीकर्ताले क्यास अथवा मार्जिन कारोबार गर्न मिल्ने कम्पनीको चाहिँ सेयर चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ, मिनिमम पनि मेन्टेनेन्स मार्जिन रिक्वायरमेन्ट मिट गर्नको लागि। अब मार्जिन ट्रेडिङको बारेमा बेसिक फन्डामेन्टल कुरा बुझिसकेपछि तपाईँलाई लाग्न सक्छ के सबै कम्पनीको सेयर किन्नको लागि मार्जिनल ट्रेडिङ फेसिलिटी चाहिँ युज गर्न मिल्छ त भनेर, र यसको आन्सर हो नो। यसको लागि नेप्सेले मार्जिन कारोबार गर्न योग्य कम्पनी भनेर एउटा लिस्ट नै निकाल्ने गर्छ र त्यो लिस्टमा भएको कम्पनीको कारोबारको लागि मात्र ब्रोकरले चाहिँ मार्जिन लेन्डिङ फेसिलिटी दिन मिल्ने हुन्छ। नेप्सेले प्रत्येक आर्थिक वर्षको लागि भनेर यस्तो कम्पनीको लिस्ट छुट्टै पब्लिस गर्ने गर्छ। अहिलेको लिस्ट हेर्ने हो भने 102वटा कम्पनी यो लिस्टमा परेको छ। यो लिस्टमा भएको कम्पनी बाहेक अरू कम्पनीको लागि चाहिँ ब्रोकरले मार्जिन लेन्डिङ फेसिलिटी दिन मिल्दैन। यो लिस्ट चाहिँ मैले डिस्क्रिप्सनमा हालिदिएको छु, तपाईँ गएर त्यो लिङ्कमा क्लिक गरेर PDF खोलेर हेर्न सक्नुहुन्छ। नेप्सेमा यो मार्जिनल कारोबार गर्ने योग्य कम्पनीहरू चाहिँ यो क्राइटेरिया पुरा भएपछि मात्र त्यो लिस्टमा पर्न सफल हुन्छ। अहिले नेपालमा पूर्ण कारोबार गर्ने ब्रोकरको सङ्ख्या चाहिँ कम मात्रामा रहेको छ र इन्भेस्टरहरूले पनि मार्जिन ट्रेडिङलाई चाहिँ त्यति धेरै एक्सप्लोर नगरेको अवस्था छ। अब कुरा गरौँ स्टक डिलर अर्थात् नेपालीमा धितोपत्र व्यापारीको बारेमा। स्टक डिलर भनेको एउटा फाइनेन्सियल इन्टिटी हो जसले आफ्नै नाममा नै स्टकहरू किन्ने र बेच्ने काम गर्छ। यो ब्रोकरभन्दा अलिकति फरक हुन्छ, किनभने ब्रोकरले आफ्नो नाममा सेयर किनबेच गर्न पाउँदैनन्, अर्थात् क्लायन्टको नामबाट मात्र चाहिँ ट्रेडहरू एक्जिक्युट गर्नुपर्ने हुन्छ। तर स्टक डिलरले चाहिँ आफ्नो नामबाट नै आफ्नै एकाउन्टमा नै कम्पनीको धितोपत्र खरिद तथा बिक्री गर्न सक्छ। स्टक डिलरलाई चाहिँ मार्केट मेकर भनेर पनि बुझिन्छ, किनभने स्टक डिलरले कन्टिन्युसली मार्केटमा बाई सेल गरेर मार्केटमा लिक्विडिटी पनि मेन्टेन गर्ने काम गर्छ। नेपालमा चाहिँ यस्तो स्टक डिलरको मिनिमम चुक्ता पुँजीको रिक्वायरमेन्ट चाहिँ 150 करोड रहेको छ र अहिलेसम्म नेपालमा मात्र दुईटा स्टक डिलरहरू सञ्चालनमा रहेका छन्। फर्स्टमा नागरिक स्टक डिलर र अर्को भनेको नबिल स्टक डिलर। यस्ता स्टक डिलरले आफ्नो सिस्टमबाट आफ्नो नाममा नै जुनसुकै स्टक पनि बाई सेल गर्न भने पाउँदैनन्। यसको लागि पनि नेप्सेले प्रत्येक आर्थिक वर्षको लागि भनेर एलिजिबल कम्पनीको चाहिँ लिस्ट पब्लिस गर्ने गर्छ, जुन लिस्ट चाहिँ हामी फेरि यो डिस्क्रिप्सनमा राखिदिएका छौँ। यसको लागि कस्तो कम्पनी एलिजिबल हुन्छ त भन्दाखेरि पहिलो, लास्ट 3 वर्षदेखि प्रफिटेबल भएको कम्पनी, दोस्रो, इन्भेस्टरको नम्बर मिनिमममा पनि 10,000 भएको कम्पनी, तेस्रो, पेड अप क्यापिटल चाहिँ 20 करोडभन्दा बढी भएको कम्पनी र चौथो, लास्ट एक वर्षको कारोबारको दिनमध्ये कम्तीमा पनि 80% दिनहरूमा चाहिँ कारोबार भएको कम्पनीहरू चाहिँ हुनैपर्छ। यसरी स्टक डिलर चाहिँ अलिकति डेभलप कन्सेप्ट हो, जुन चाहिँ स्टक ब्रोकरको सँगसँगै मार्केट मेकर पनि हो। यसको साथसाथै नेपालमा पनि स्टक डिलरले चाहिँ QII अर्थात् क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरको रूपमा पनि काम गर्न सक्छ। त्यस्तै स्टक डिलरले चाहिँ सेयर अन्डरराइटरको काम पनि गर्न सक्छन्, अर्थात् पब्लिक इस्यु गर्न अगाडि कम्पनीले फुल्ली सब्सक्राइब भएन भने अनसब्सक्राइब सेयरलाई चाहिँ बेच्नको लागि कम्पनीले कुनै अन्डरराइटरसँग कम्पलसरी अग्रिमेन्ट गर्नुपर्ने हुन्छ र अग्रिमेन्ट अनुसार अन्डरराइटरले फुल्ली सब्सक्राइब नभएको केसमा भने अन्डर सब्सक्राइब पोर्सन चाहिँ बाई गर्नुपर्ने नै बाध्यता हुन्छ। यस्तो किसिमको काम पनि स्टक डिलरले गर्न सक्छन्। यसरी स्टक डिलरको काम चाहिँ स्टक मार्केटमा अलिकति बढी र एडभान्स छ स्टक ब्रोकरको भन्दा। आशा छ यो भिडियोबाट तपाईँले स्टक ब्रोकर र स्टक डिलर सम्बन्धी चाहिँ सबै कन्फ्युजन चाहिँ क्लियर भयो होला र केही नयाँ जानकारी पनि पाउनुभयो होला। यस्तै नयाँ र केही इन्ट्रेस्टिङ जानकारीको लागि आइडिया प्रोनो नेपाललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि म भने चाहिँ तपाईँलाई अर्को इन्फर्मेसनल भिडियोमा भेट्ने नै छु। Until then take care, नमस्ते, bye bye and have a nice day.